नमस्कार, म सुरेन प्रधान, अध्यक्ष हिमालयन वेलफेयर अर्गनाइजेसनको। र विशेष आज तपाईहरु समक्ष फेरि म यसरी च्यानलमा आएको छु। आज पनि तपाईहरुलाई एउटा अपिल नै गर्छु भनेर, विशेष के भने तपाईहरुले देख्नुहुँदैछ मसँग एकजना 23 वर्षीय ठिटो, अन्कुर बर्मन सिलिगुडीबाट, र यो नानी जाँदैछ अर्मेनियामा, युरो एसियाई कप हुँदै रहेछ त्यहाँनिर 18 अक्टोबरदेखि 20 अक्टोबरसम्म, र यो नानीले इन्डियालाई रिप्रेजेन्ट गर्नुको निम्ति जाँदैछ अर्मेनियामा। यहाँ सिलिगुडीबाट 14 अक्टोबरको दिनमा यो नानी मुम्बई जाँदैछ अनि मुम्बईबाट 16 तारिकमा अर्मेनिया जाँदैछ है। अर्मेनियामा इन्डिया रिप्रेजेन्ट गर्नुको लागि 24 जना खेलाडीहरू चयन भएको छ, जसमा उत्तर बङ्गालबाट यो नानी मात्र एकजना छन् र यो नानी अब हाम्रो लागि गर्वको कुरो हो। र यो नानीलाई अब जुन खर्च लाग्छ त्यहाँ जाँदाखेरि 2.5 लाखभन्दा माथि नै लाग्दो रहेछ खर्च। हिजो मात्र मैले यो कुरो सुन्नमा आयो र हिजो मैले साँगेटारको फुटबलमा त्यहाँ हुँदाखेरि मैले त्यहाँनिर हाम्रा सभासदज्यू उदय देवानज्यू अनि हाम्रा के अरे अन्जुल चौहानज्यूहरूसँग पनि यसको चर्चा गरेको थिएँ र हामी अलिअलि भए पनि यो नानीलाई सहयोग गरिदिउँ भने यो नानी त्यहाँ पुग्छ र हाम्रो उत्तर बङ्गाललाई रिप्रेजेन्ट गरेर एउटा मेडल जितेर आयो भने हाम्रो निम्ति गर्वको कुरो हुन्छ। र तपाईँहरू सम्पूर्णलाई अलिअलि भए पनि सहयोग गरिदिने म अपिल गर्दछु। आजभन्दा अगाडि जतिवटा मैले अपिल गरेँ त्यो चाहिँ सबै बिमारीहरूको निम्ति थियो। आज एउटा खेलाडीको लागि मैले अपिल गरिरहेको छु। तपाईँहरूले यसलाई पक्कै चिन्तन मनन गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। Thank you.
नमस्कार, मैं अन्कुर बर्मन, सिलीगुड़ी का रहने वाला। मैं इंडिया रिप्रेजेंट करने वाला हूँ। 18 टू 20 अक्टूबर आर्मेनिया पे यूरेशियन कप होने वाला है। वहाँ पे जाने के लिए मुझे कुछ स्पॉन्सरशिप चाहिए था। अगर आप लोग मुझे सपोर्ट करेंगे तो मैं वहाँ पे जाके खेल पाऊँगा और इंडिया के लिए मेडल लेके आऊँगा।